सो गाइज, आज चाहिँ म यो खोलामा दिन बिताउनेवाला छु। भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँहरूलाई एकदम मजा आउनेवाला छ यो भिडियोमा। अब चाहिँ म यो खोला माथि माथि जानुपर्ने हुन्छ र एउटा ठाउँ खोजेर चाहिँ त्यहाँ बस्नुपर्ने हुन्छ। र अहिले चाहिँ म यो बाटो बाटो हिँड्दैछु, हेर्न सक्नुहुन्छ। अब म अलि माथिसम्म जान्छु। सो गाइज, मैले त्यहाँ पछाडि चाहिँ एउटा ठाउँ छ, मैले पहिला पनि त्यहाँ क्याम्पिङ गरेको थिएँ। म आज पनि त्यही जानेवाला छु। म तपाईँहरूलाई देखाइदिन्छु त्यो ठाउँ पनि। सो गाइज, यो हो मैले पहिला क्याम्पिङ गरेको ठाउँ चाहिँ। यहाँ मैले यत्रो झुपडी टाइपको बनाएको थिएँ। यो चाहिँ मैले बनाएको झुपडी हो र आज चाहिँ फेरि म यहाँ चाहिँ क्याम्पिङ गर्न जाँदैछु। मैले चाहिँ मासुहरू लिएर आएको छु, चियाहरू पकाएर खानेवाला छु। भिडियो एकदम मजा आउनेवाला छ, भिडियो अन्तिमसम्म हेर्नु होला। यो झुपडीकै छेउमा चाहिँ खोला छ गाइज, हेर्न सक्नुहुन्छ। र मैले चुल्हा पनि खोलाको नजिकमै बनाउँछु। अब चिया पकाउँदै गर्छु म। मैले चाहिँ यहाँ यो दिउरीमा चाहिँ चिनी चियापत्तीहरू यसैमा छ कागजभित्र। र यो टिफिनमा चाहिँ मैले चाहिँ मासु हेर्न सक्नुहुन्छ गाइज, मैले चाहिँ घरबाटै चाहिँ म्यारिनेट गरेर ल्याएको छु। जङ्गलमा चाहिँ यसरी मासु ल्याएर पकाएर खाँदाखेरि चाहिँ एकदम रिस्क हुन्छ गाइज। यो चाहिँ एकदम घना जङ्गल छ, मान्छेहरू पनि कोही पनि छैन। र यहाँ चाहिँ बाघहरू चाहिँ एकदम चितुवा चाहिँ मेन चाहिँ यहाँ धेरै पाइन्छ है, अनि त्यो हुनाले हल्का रिस्क हुनसक्छ। र अब चाहिँ म चाहिँ यहाँ चुलो बनाउने छु पहिलाकै ठाउँमा, अनि चुलोमा पानी चाहिँ यहीँ खोलाकै युज गर्दा हुन्छ। सो गाइज, मैले चुलो चाहिँ बनाइसकेँ है। अब चाहिँ दाउरा खोज्नुपर्ने हुन्छ, सुक्खा दाउरा। यस्तो टाइपको दाउराहरू खोज्छु म यस्तो। यसले चाहिँ म आगो सल्काउनेवाला छु। मैले चाहिँ यति दाउरा चाहिँ जम्मा पारिसकेको छु, यति भएपछि मलाई टन्नै पुग्छ। गाइज, मसँग आगो सल्काउनको लागि चाहिँ यो एउटा लाइटर छ, यसको ग्यास चाहिँ यति थोरै छ, हेर्न सक्नुहुन्छ। सो गाइज, आगो चाहिँ सल्कियो। अब चाहिँ दिउरी बसाल्नु पर्ने हुन्छ। चिया र चियापत्ती चाहिँ यहीँ छ, पानी चाहिँ खोलाकै युज गर्छु म। सो गाइज, मैले चाहिँ आज पनि गिलास ल्याउनै भुलेको छु चिया खानको लागि। मैले सधैँ अस्ति नै पनि गिलास भुलेको थिएँ, अब आज पनि त्यही अस्तिको जसरी यही पातमा खानुपर्ने हुन्छ गाइज। ल गाइज, यहाँ चाहिँ मेरो चिया पाकेको छ, अब यसलाई यो पातमा राखेर खानुपर्ने हुन्छ। सो गाइज, चिया यसरी खानु परिरह हेर्न सक्नुहुन्छ। यहाँ पनि छ अलिकति चिया चाहिँ, हेर्न सक्नुहुन्छ। सो गाइज, मैले मासु पोल्नको लागि चाहिँ यो ल्याएको छु। यसमा चाहिँ उनेर यसरी टोपेर चाहिँ अनि आगोमा मैले चाहिँ पोलेर खानेवाला छु। गाइज, मैले चाहिँ यहाँ यस्तो टेक्निक लगाएको छु है। यसरी पकाउँदा हल्का बेर लाग्छ जस्तो लाग्छ है, तर केही छैन। गाइज, मैले यहाँ चाहिँ यति राखेको छु अनि अब यहाँ चाहिँ यति रहेको छ। यसलाई चाहिँ अर्को चोटिमा अझ दुईचोटिलाई हुन्छ होला। त्यो चाहिँ बेला बेलामा फर्काइराख्नुपर्छ गाइज है। तल चाहिँ यस्तो पाकिसकेको छ, अब माथि यसलाई चाहिँ यसरी चाहिँ। गाइज, यो चाहिँ अब लगभग लगभग पाकिसक्नु लाग्यो है। अलिकति पकाए पछाडि यो दामी मिठो हुन्छ। सो गाइज, यो चाहिँ अब पाक्यो होला है। अब यसलाई चाहिँ मैले त्यहाँ टक्क पातमा राखेर खान्छु र अर्को चाहिँ राखेर छोडिदिन्छु, अरू बनाएर राखेर छोडिदिन्छु है त। सो गाइज, मैले चाहिँ यति निकालेँ है, अनि यहाँ चाहिँ अरू चाहिँ राखेको छु। र यो चाहिँ अलि हड्डी टाइपको अरू छाला टाइपको रहेछ। यसलाई चाहिँ पछाडि चाहिँ म लास्टमा चाहिँ ढुङ्गामा चाहिँ ढुङ्गा पातलो ढुङ्गामाथि चाहिँ तताएर चाहिँ त्यसमा डामेर खानेवाला छु। ल गाइज, यो ट्राई गरौँ है त कस्तो भयो। मैले नुन खुर्सानी मसलाहरू सब घरबाट मोलेर ल्याएको थिएँ। त्यो दामी भयो हेर्दाखेरि, यस्तो रातो।
बब्बाल मिठो पोलिएको के, बब्बाल मिठो यार। अब यो सबै खाएर सक्छु म। अनि यो चाहिँ म ढुङ्गामा तताएर खान्छु। यहाँ चाहिँ अर्को पाक्दैछ है गाइज। अब यो भए पछाडि चाहिँ अनि यसलाई चाहिँ मैले ढुङ्गामा चाहिँ एउटा पातलो यस्तो टाइपको चाहिँ ढुङ्गा खोज्नुपर्ने हुन्छ। यो अलि बाक्लो पातलो टाइपकोमा चाहिँ म अनि फेरि त्यो मासुलाई चाहिँ रोस्ट गरेर चाहिँ खानेवाला छु। सो गाइज मेरो अर्को पनि रेडी भयो है त। यस्तो मजाले पाकेको छ। सो गाइज मैले रोस्ट गर्नको लागि चाहिँ सही ढुङ्गा पाएको छु है। यसलाई चाहिँ टक्क धोएर ल मैले ढुङ्गो राखेको छु, किनकि यो यहाँ भएको मासुहरू चाहिँ त्यत्तिकै पोल्न मिलेन, त्यही भएर ढुङ्गामा तताउनु चाहिँ पर्ने भयो। गाइज एउटा त आगाभित्रै पस्यो यार। सो गाइज यसरी त ढिलो पाक्छ जस्तो लाग्यो है। अब यसलाई चाहिँ म यस्तो यो पातमा चाहिँ बेरेर पुरै पातमा पोको पारेर चाहिँ अनि अर्कै स्टाइलले आज नयाँ स्टाइलले पकाउने कोसिस गर्छु, हेरौँ कस्तो हुन्छ है। यसरी चाहिँ पातमा चाहिँ पोको पारेर अनि चाहिँ म आगोमा पकाउनेवाला छु। यसको तातोले गर्दा चाहिँ यो छिटो पाक्छ है। मैले आगो बालेर यसमाथिबाट अब आगो बालिदिन्छु र यसले चाहिँ पात तात्छ, त्यसले मासु पनि राम्रोसँग पाक्छ गाइज। अब आगो दन्काउनु पर्ने हुन्छ यसमा। गाइज यो खोलाको आवाज पनि छर्र गरिराख्दा सुन्दाखेरि क्या मजा आइरहेको के, एकदम शान्त ठाउँमा जाने भने कस्तो अर्कै फिल हुन्छ होला कि। एकदम अघि नैबाट पनि त बजिरह, भिडियो पनि हल्का डिस्टर्ब भयो होला। सो गाइज यहाँ चाहिँ यो पाक्दै गर्छ, त्यतिन्जेल चाहिँ म अलिक तल जान्छु। त्यहाँ एउटा ताल छ होइन, त्यो तालमा चाहिँ माछाहरू पनि छ होला, सानो सानो माछा चाहिँ पाइन्छ। म तपाईँहरूलाई देखाइदिन्छु है। यो तालमा चाहिँ माछाहरू चाहिँ छ, यहाँ हेर्न सक्नु। यो त चेपा काँडा हो, यो चाहिँ ट्याडपोल भन्छ कि के भन्छ यसलाई चाहिँ। माछाहरू पनि छ, हेर्न सक्नुहुन्छ। उता अलिअलि माछा चाहिँ छ, ठुल्ठुलो यत्रो यत्रो माछा पनि छ यहाँ है। सानो माछा चाहिँ धेरै बाहिर निस्किन्छ। ऊ त्यो हेर्नु कति ठुलो माछा निस्केको भर्खरै। अब चाहिँ म यो पाकेँ होला, अब यसलाई निकालेर हेर्छु कतिको पाकेको, म तपाईँहरूलाई देखाइदिन्छु है गाइज। अनि यो पातमा पकाएको चाहिँ यस्तो भएको छ, मजाले पाकेको छ है चाहिँ। गाइज यो भर्खर पकाएको पनि मिठोसँग राम्रोसँग पाकेको रहेछ है, पात खाएको दामी भएको गाइज। सो गाइज अब चाहिँ रात परिसक्न लाग्यो है, अब घाम डुब्ने बेला हुन लाग्यो। अब चाहिँ म यो खाएर भ्याउँछु अनि यो सबै यो आगोहरू चाहिँ निभाएर प्याक गरेर चाहिँ म अनि जानुपर्ने हुन्छ है त गाइज। सो गाइज म चाहिँ त्यो सबै आगोहरू निभाएर झोला बोकेर चाहिँ टक्क म चाहिँ मेरो घरतिर लाग्दैछु। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै यो ब्लग यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye guys.